राधेश्याम सबैजनालाई। आज चाहिँ हेर्नु न, मैले जङ्गलमा माटो खन्दैछु, किनकि मलाई फुल लगाउनको लागि माटो चाहिएको छ। अनि त्यहाँबाट छोराछोरी स्कुल पुऱ्याएर यहाँ छोराछोरीको स्कुलको पछाडि माटो खन्दैछु चौरमा। अहिले चाहिँ
यति चाहिँ बनाएँ। अब ल हौ, स्कुटीसम्म लान नि सक्छु कि सक्दिनँ। यति भयो भने त दुई तिन
माटो चाहिँ अब अलिक भारी नै हुन्छ नि त, अनि त्यही भएर सक्छु कि सक्दिनँ भनेको सकेँ, ल्याएँ। लिएर आएर यहाँ यसरी यी माटो गोबर मिलाएर अनि यहाँ चाहिँ हेर्नु न, मैले एक प्याकेट हल्दी सबै हाल्दैछु। अहिले गोबर लिन भनेर एउटा गौशालामा गएको थिएँ, त्यहाँ दिदीले भन्नुभयो मलाई त्यो माटो मिलाउँदाखेरि चाहिँ हल्दी हालिदिनु होला, त्यसो गर्दाखेरि चाहिँ किरा लाग्दैन भनेर भन्नुभयो। र मैले अनि एक प्याकेट हल्दी सबै मिसाएर यसरी यहाँ फुलहरू अब लाउँदैछु गमलामा, किनभने यो प्लास्टिकमा भएको चाहिँ सानो हुन्छ अनि त्यसमा चाहिँ राम्रोसित फुल फुल्न पाउँदैन नि त। अनि यो गमलामा मजाले मैले चाहिँ माटो हालेर अनि त्यहाँबाट त्यो राखेर अलिकति फेरि मैले चाहिँ माटो जहिले पनि म गमलामा माटो भर्दाखेरि चाहिँ आधा मात्रै भर्छु, आधा ठाउँ राख्छु, किनभने पछि त्यो फुलहरू बढ्दै जाँदाखेरि त्यसलाई मलको अरू जरुरत हुन्छ। अनि त्यतिखेर मल मिसाउनको लागि चाहिँ यसरी मैले अनि यो थुङ्गे फुल पनि हेर्नु न, कत्रो कत्रो फुल ल्याएर लगाएको, तर सधैँ हुँदैन त्यो भने जस्तो, जस्तो त्यहाँ नर्सरीमा फुलेको हुन्छ त्यस्तो हुँदैन। त्यसपछि चाहिँ म आफ्नो दिदीको घर आएँ। यहाँ दिदीलाई पनि अस्तिदेखि एउटा फुल भनेर राखिराखेको थिएँ मैले, मेरै लागि लगाएर पनि एउटा राखिराख्नु भएको थियो, लान त परेको थिएन। अनि आज चाहिँ म यही सब काम गर्छु भनेर बिहानबाटै सोचेको थिएँ नि त। अनि त्यही भएर यसरी दिदीले यहाँ काटेर अरू पनि फुल दिनुभयो। त्यसपछि लिएर आएर यहाँ गमलामा पनि लगाएँ। अनि यिनीहरू चाहिँ म भुइँमा लाउँछु भनेर सबै अरू फुलहरू लगाइसकेर चाहिँ मेरो यहाँ हेर्नु न गार्डन चाहिँ यस्तो भयो। त्यसपछि आइपुगेँ दोकान।
आएँ बल्ल बल्ल म अब मैले के गर्न पर्ने अरे? कहाँ जाने? स्कुल गएर आएँ नि। केमा चेन लाग्ने? गिरो गिरो सबै गिरो। ओ अस्तर ल्याउन के ल्याउन नि आज, तर भरे हाट जाँदै ल्याउँला एकैचोटि नि, घरिघरि को गइरहेको आइब्रो गर्दै हुन्छ। ओहो, त्यो हिजोको काम पनि त आधा अधुरा छ यार, तर होस् अहिले पहिला यो गर्छु, त्यो आधा अधुरा बचेको काम पछि गरौँला नि।
म चाहिँ दोकानमा आइपुगेर यसो काम सुरु गरेको थिएँ। फेरि यिनीहरू दिदीबहिनी चाहिँ अब आन्टी भन्दै मलाई बहुत माया गर्छन् कि, अनि आएछन्। अनि यसो बिस्कुट किनेर खाना दिएँ, यिनीहरू चाहिँ खाँदैछन् यहाँ।
त्यतिकै दोकान सबै चार्नु।
त्यसपछि एकछिनमा फेरि बजार निस्किने टाइम भइहाल्यो।
यो नि कलर त राम्रो लाग्यो, त्यो तपाईँले लिएको नि राम्रै छ अरे कि।
अनि बजार निस्क्यौँ हामी चाहिँ।
यो हेर्नु कस्तो राम्रो राम्रो डिजाइन छ नि, तर यो त सानो रहेछ, उसलाई कामै छैन, एक दिनभन्दा दुई दिन बनाउँदिनँ, लगाएर के गर्नु। राम्रो ए सानो रहेछ नि यहाँ, तर ठुलो छैन, यो छ ठुलो है। बिचरा अब कपालै त्यत्रै छ, के गर्नु छैन। जति हेरे पनि कस्मेटिक भनेको चाहिँ अब आइमाई मान्छेलाई देख्ने बित्तिकै मन परिहाल्छ। यता चाहिँ जुत्ता चप्पल, यता चाहिँ मोबाइलको। अब चाहिँ निस्केको हामी चाहिँ यत्रो बारी बोकेर। के ल जलेबी।